कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंशस्तनूभिर्व्यशेमहि देवहितं यदायुः। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणाय नमः।
हरूलाई वेदिकाले स्वागत गर्ने तपाईँ पनि लाग्नुहोला अरूको अगाडि बढ्न। गरेजा भएका गरेजामा आसन ग्रहण गर्नुहोला भन्ने सबैलाई आग्रह गर्दछौँ र स्वयंसेवक साथीहरूले शोभा कलश यात्रामा सहभागी भएर साथ दिनुभएको हुनाले धर्मानुरागीहरूलाई मुखारविन्दबाट बाणी सुन्ने आजको यो हाम्रो जुन
पर्ने गरी है ल।
प्रीतिर्न
होइन हो, हजुर, भर्न पऱ्यो कि भनेको।
शौचं हि कपा शौचं गङ्गाजला। गौरी स्तनालिङ्गना
गर्नु त उनीहरूले देखाउने अरे।
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरि बोल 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 हरि बोल।
स्याउनका निमित्त जिन्दगीमा अनेक सङ्घर्ष गर्नुभयो। आफ्नो जीवनको कर्म त पुरा भयो, आफ्नो परिवारको खाँचो तत्कालका लागि त टर्यो, तर परिवारको खाँचो टरेर मात्रै पुग्दैन। यो मानव जीवनमा केही न केही समाजका निमित्त गर्नुपर्छ, भगवानको सेवाका निमित्त गर्नुपर्छ भनेर यो महायज्ञको अवसरमा हामीलाई नगद सहयोग गर्नुभएको छ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 निवासी हामीलाई नगद 51,000 रुपियाँ सहयोग गर्नुहुने चुडामणि ढकालज्यू, उहाँको सपरिवारको आगमन भएको छ। पञ्चबाजा सहित उहाँहरूलाई मञ्चमा ल्याएर आसन ग्रहण गराइदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछु। यो मञ्चमा त्यस्ता दिग्गज व्यक्तित्वहरू, त्यस्ता समाजसेवीहरू, त्यस्ता दानवीरहरूलाई आसन ग्रहण गराउन पाउँदा असाध्यै हर्षित छौँ हामी। तपाईँहरूलाई यो मञ्चमा धेरै धेरै स्वागत गर्दै यो दानका निमित्त यो धर्म इन्द्रकला ढकाल एवं समस्त पितृहरूको स्मृतिमा चुडामणि ढकाल, छोरा बुहारी रुद्र र मिना ढकाल, नातिहरूलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस्ता दिव्य दानवीरको सम्मानका लागि एकचोटि सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। अब
नाच्दै गाउँदै बजाउँदै हे जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै, अरे जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठ।
पालिका 5 नगद 25,005 रुपियाँ प्रदान गर्नुभएको छ। वेद प्रसाद र विष्णु भण्डारी सत्यवती छ ढाब हाल पोखरा पारीबाट 5,000 रुपियाँ प्रदान गर्नुभएको छ भने हिमलाल भण्डारीज्यूले नगद 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। सँगै लक्ष्मी भट्टराईज्यूले सत्यवती छ हाल बुटवलमा बस्नुहुन्छ 21,555 रुपियाँ प्रदान गर्नुभएको छ। सबै दान।
वंशी विभूषितकरनवनीरदाभात् पीताम्बरादरुणबिम्बफलोधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। करारविन्देन पदारविन्दं मुखारविन्दे विनवेशयन्तं वटसपत्रसपुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। आनन्दमानन्दकरं प्रशान्तं ज्ञानस्वरूपं निजभावयुक्तं योगेन्द्रमेड्डं भवरोगवैद्यं श्रीमद्गुरुस्नितमः स्मरामि। सम्पूर्ण सज्जन भक्तवृन्द, म खासै कविता वाचन गर्नु त हाम्रो उद्घोषकजीले भुवनजीले भन्नुभयो, तर अलिअलि त एउटा सूर्योदयबाट यो जगतको सबन्धकारै सरी मनको ताप र राप नष्ट हुन गयो जसका प्रभावले गरी भक्तैको मन कान्ति पूर्ण गर्ने चिन्तामणि झैँ बनी सब हामीहरूको मङ्गल गरून्।
सब हामीहरूको मङ्गल गरून् श्री परमानन्द मुनि। सब हामीहरूको मङ्गल गरून् श्री परमानन्द मुनि, श्री परमानन्द मुनि। परमादरणीय परम पूज्य स्वामी 1008 ज्ञानानन्द सरस्वती महाराज, 1008 श्री विवेकानन्द सरस्वती महाराज ज्यूका युगल कमलमा साष्टाङ्ग प्रणाम एवं महाराजले खनेको बाटो नै यही हो, जीवन के हो र के को लागि भनेर स्वामीजी महाराजले हामीलाई दिँदै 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 गर्नुभयो। यो ठाउँलाई पहिला चाहिँ चोरकाटे भनेर कुनै समयमा चाहिँ त्यस्तो किसिमको थियो, तर यहाँनिर होइन है, चोरकाटे भनेको त खास भनेको अलि तल त्यो दुईटा ठुला ढुङ्गादेखि अलि तलतिरको भागमा हो। यहाँ त बरु लिदुवा भन्ने पनि सेरा भन्ने पनि भनिन्थ्यो। तर आखिर गएर अब मान्छेको बसोबासी भएको हुनाले, बसोबास भएको हुनाले यस ठाउँलाई चोरकाटे भन्ने गरियो। तर यसपछि हाम्रो 52 सालको महायज्ञमा स्वयं ब्रह्मलीन स्वामीजी महाराजको यहाँ शरण धुली उहाँको चाहिँ भएर हस्पिटल बस्नु पर्यो मलाई त्यहाँ, तैपनि उहाँ एकजनालाई राखेर फेरि 2-3 दिन यहाँ चाहिँ बस्ने अवसर मैले लिएको थिएँ 52 सालमा।
अहिले शहीद भएका यी देशै व्यक्ति छ, अभिमानी व्यक्ति छ, जहाँ जान्छ त्यो व्यक्तिले अभिमान पाउँछ। त्यसले तपाईँ तीर्थ गर्न जानुपर्ने आवश्यकता थिएन, तर तपाईँ तीर्थ किन जानुपर्छ? तीर्थलाई पनि तीर्थ बनाउनको लागि तपाईँ जस्ता महापुरुष जानुपर्छ। तपाईँ जस्ता अमलात्मक, विमलात्मक यी धरणीमा ओहोर दोहोर नगर्दै हो भने तीर्थ तीर्थ कसरी बन्न सक्छ? बन्न सक्छ भगवान्। तपाईँ कुन व्यक्तिले अन्त्यमा सबै आफ्ना शयनमा तपाईको कारणले पितृ पितामहहरू सबैको मृत्यु भइसक्यो। तपाईका सय सय भाइ, तपाईका सय सय छोरा भाइहरू रण नदीमा बगिसके। तपाईको।